नमस्कार सम्पूर्ण साथीहरूमा जय घन्टी। सन्दर्भ उही इलामको उपनिर्वाचनको चाहिँ केही कुराहरू म गर्न जाँदैछु साथीहरू। इलाममा उपनिर्वाचन सम्पन्न भयो अरे, मतगणना पनि सम्पन्न भइसकेको छ भने एमालेका तर्फबाट चाहिँ सुभाष चन्द्र नेमाङका छोरा सुवाङ नेमाङले विजय प्राप्त गरेका छन् र यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एकदम अत्याधिक नसोचेको कम भोट आएको छ र जुन धरोटी जोगाउन पनि गाह्रो भएको अवस्था भएको छ इलामबाट, त्यो हामीले स्वीकार्नुपर्छ। र यसमा अब तपाईँको चाहिँ के अरे धेरै जनताहरू सचेत नभएर पनि हुनसक्छ, इलामका जनताहरूले चाहिँ सही व्यक्ति छनौट गर्न नसके पनि हुनुपर्छ। र अर्को कुरो, अब राष्ट्रिय स्वतन्त्र पार्टी, हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने हो, सत्य र यथार्थको कुराहरू बोल्दै हामी अगाडि हिँड्ने हो। यसको बारेमा इलाममा राष्ट्रिय स्वतन्त्र पार्टीले यति साह्रो हार किन बिहोरो, यसको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीबाट समीक्षा पक्कै हुनेछ र अगाडिका दिनहरूमा पक्कै पनि ती।